गएँ। मा कसम त्यो कान्छीको त आहा, मान्छेहरू मान्छे राम्री, उसले बनाएको रक्सी त आहा, त्यो विदेशी ब्रान्ड भन्दा त हेरे केटा हो, कान्छीको हातले बनाएको त्यो लोकल कति मिठो, ल हेर त कति आनन्द आएको।
आहा, साह्रै मिठो थियो।
आहा,
मलाई त पुग्यो दाइ, म त जाँदैन।
म त पुरै यो संसारमा म जतिको खुसी अहिले कोही पनि छैन होला। कति मिठो, आहा, कान्छी कति मिठो बनाएको। हेर केटा हो, तिमीहरू जे भन, म चाहिँ भोलिदेखि कान्छीले बनाएको भन्दा बाहेक अरू म छुँदै छुन्न। अरूले त मलाई छुनु नै पर्यो नि।
त्यस्तो
त्यस्तो ब्रान्ड के रहेछ त्यो कान्छीकोमा फेरि?
हो, त्योभन्दा मिठो ब्रान्ड कतै पाउँदै पाउँदैन।
होइन के भन्छ, यत्रो खाएर यस्तो चिल्याक्स मोडमा गएको छ, अझै पनि के हो थाहा छैन।
जानुपर्छ त्यसो भए, ल्याउन जानुपर्छ,
लिन जाने
लिन जान्छु म।
होइन नजाने, म डिस्प्रेसनमा गइहालेको छु।
डिस्प्रेसनमा गइसक्यो।
हो।
अरे पागल, होइन के भने होला त, कान्छी ब्रान्ड नामै काफी छ, प्योर कोदाको। ल हेर त त्यसको असर यो सुतिसकेको कि।
कान्छी ब्रान्ड।
हेर केटा हो, चाहे तँ डिप्रेसनमा मोडमा जा अथवा तँ डिप्रेसनमा जा, मलाई बाल छैन। म चाहिँ अब चिल्याक्स मोडमा गएँ।
म त कान्छीकोमा म त जान्छु जान्छु लिन। कान्छी ब्रान्ड भन्ने के रहेछ यस्तो? यो मलाई त केही पुगे जस्तो लागेन त, के गर्ने हो आज यो? म त जान्छु अब।
ए हुन्न हुन्न हुन्न, खाएको बेला जानु हुन्न।
चाबी खै चाबी,
ए हुन्न हुन्न, बाइक नचलाउनु, हुन्न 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 हुन्न
चाबी के का हुन्न, म जान्छु अब।
हुन्न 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 हुन्न।
के का हुन्न, म जान्छु। अरे यो होइन, यो स्कुटरै त हो, यो हो के यो? खाएर मैले यो के मानिरहेको छु, साइकल जस्तो लागेको छ त मलाई यार यो।
नमस्कार साथीहरू, के तपाईहरुको पनि जाँड रक्सी खाने बानी छ र के जाँड रक्सीले चाहिँ एकछिनको लागि आनन्द दिन्छ भन्ने नियममा तपाईहरुले खाने गर्नुभएको छ? यदि खाने गर्नुभएको छ भने आजको मितिदेखि जाँड रक्सी खान बन्द गर्नुहोस्, किनकि त्यसले क्षणिक रूपमा तपाईहरुलाई आनन्द दिए पनि त्यसले दीर्घकालीन रूपमा दिने भनेको ठुलो समस्या र तपाईको शरीरलाई क्षति मात्रै गर्छ र तपाईहरुको सानो गल्तीले पनि तपाईको परिवार र तपाईको आर्थिक, सामाजिक र व्यक्तिगत हिसाबमा तपाईलाई घाटा मात्रै पुर्याउँछ। के तपाईको मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने बानी छ? यदि त्यो बानी छ भने त्यो बानी आजैदेखि बन्द गर्नुहोस्, किनकि तपाईको सानो लापरवाहीले गर्दा पनि ठुलो दुर्घटना निम्ताउन सक्छ। साथै तपाईहरुले सवारी साधन चलाउँदाखेरि अनिवार्य रूपमा ट्राफिक नियमको पालना गर्नुहोस् र आफू पनि जोगिनुहोस् र अरूलाई पनि जोगाउनुहोस्। धन्यवाद।